आज त्यहाँ पुस्तकमा क्वेसन शैलीमा दिएको छ है। तपाईहरुको पुस्तकमा यो पाठ क्वेसन आन्सर शैलीमा दिएको छ, असाध्यै सजिलो तरिकाले दिएको छ। त्यो भएर मैले किताब हेर्न र त्यहाँबाट केही आन्सरहरू खोज्न पनि लगाउने छु है भाइ बहिनीहरू। त्यो रेडिमेड आन्सरले मात्रै तपाईहरुलाई सृजनात्मक बनाउँदैन, त्यही भएर आन्सर खोज्न पनि लगाउँछु, किनकि त्यो तपाईहरुको यो पाठको प्रकृति नै त्यस्तै खालको छ है। विभिन्न निर्वाचनबाट आउने पदाधिकारीज्यूहरू लगायतकाको छलफल रहेको छ त्यहाँ। त्यो छलफलमा चाहिँ त्यहाँ धेरै क्वेसन आन्सरहरू दिएका छन्। त्यहाँको क्वेसन आन्सरहरू मैले गराउने छैन अनि अरू एक्स्ट्रा गराउने छु। अहिले पाठ 4 मा रहेको राजनीतिक दल हेर्नु होला, हेर्नुहोस् है सबैले पाठ हेर्नुहोस् होला एकचोटि। ल, राजनीतिक दल भनेको के हो भाइ बहिनीहरू? ल भन्नुहोस् त, के हो राजनीतिक दल भनेको? सुन्नुभएको छ नि सबैले? राजनीतिक दल भनेको के होला? ल च्याटमा आन्सर सर, च्याट डिसेबल छ र? ल ठिक छ, डिसेबल छ भने पनि ठिकै छ, आन्सर मै देखाइदिन्छु, मै नै सुरु गरौँला है। ल भाइ बहिनीहरू, राजनीतिक दल भनेको लोकतान्त्रिक, प्रजातान्त्रिक। हिजो लोकतन्त्र भनेको के हो सर भनेर सोध्दै गरेको मैले सुनेकी थिएँ त्यहाँ एकजना भाइले। लोकतान्त्रिक वा प्रजातान्त्रिक शासन प्रणालीमा विभिन्न राजनीतिक दलहरूले निर्वाचनमा सहभागी भएर सरकार गठन गर्ने प्रक्रिया हुन्छ भाइ बहिनीहरू। त्यही निर्वाचनमा सहभागी हुने राजनीतिक दल भनेको के हो त भन्दा तपाईहरूलाई ठ्याक्क परिभाषा यसरी दिन सकिन्छ। हेर्नुहोस् त, राजनीतिक दल भन्नाले त्यस्तो व्यवस्थित तथा सङ्गठित समूह जसले राष्ट्रिय जीवनका विभिन्न पक्षहरूमा आफ्नो विचारधारा, नीति र कार्यक्रम प्रस्तुत गर्छ र विचार, नीति र कार्यक्रमलाई व्यवहारमा उतार्न सत्ता प्राप्त गर्ने लक्ष्य राख्दछ। सत्ता प्राप्त कसरी गर्छ भन्दा निर्वाचनमा सहभागी भएर जुन राजनीतिक दलले आफ्नो नीति, विचार र कार्यक्रमद्वारा जनतालाई, जनताको मत जित्छ, जनताको भावना जित्छ, त्यो राजनीतिक दलले चाहिँ सत्ता प्राप्त गर्न सफल हुन्छ। यसलाई राजनीतिक दल भनिन्छ। फेरि हेर्नुहोस्, राजनीतिक दल भन्नाले त्यस्तो व्यवस्थित तथा सङ्गठित समूह हो। सङ्गठित समूह भनेको समूह धेरैजना मिलेर बनाएको समूह हो है। सङ्गठित समूह हो जसले राष्ट्रिय जीवनका विभिन्न पक्षहरूमा आफ्नो विचारधारा, नीति र कार्यक्रम प्रस्तुत गर्छ र ती विचार, नीति र कार्यक्रमलाई व्यवहारमा उतार्ने सत्ता प्राप्त गर्ने लक्ष्य राख्छ। राजनीतिक दलको, हरेक राजनीतिक दलको लक्ष्य, अन्तिम लक्ष्य भनेको के हो भन्दा सत्ता प्राप्त गर्ने भनेको सरकारमा जाने। सरकारमा जानको लागि के गर्नुपर्छ? निर्वाचनमा सहभागी हुनुपर्छ र निर्वाचनमा प्रतिस्पर्धा गरेर जितेर सरकारमा जानु नै सत्ता प्राप्त गर्नु हो है। र हरेक राजनीतिक दलको प्रमुख लक्ष्य भनेको सत्ता प्राप्त गर्ने हुन्छ। त्यस पछाडिका अरू उद्देश्य लक्ष्यहरू त छँदैछन् है भाइ बहिनीहरू। राजनीतिक दल भनेको बुझ्नुभयो होला तपाईँहरूले। अब यहाँ नेपालका केही प्रमुख राजनीतिक दलहरू हेर्नुहोस् त, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय के अरे स्वतन्त्र पार्टी। हेर्नुहोस् है, यसरी विभिन्न राजनीतिक दलहरू नेपालमा स्थापना भएका छन्। यी प्रमुख राजनीतिक दलहरूको मात्रै मैले नाम लेखेँ है। गुड, यहाँ सरले लेख्नु भएको छ, भूपति सरले पनि लेख्नु भएको रहेछ कि। हेर्नुहोस् त, निश्चित राजनीतिक लक्ष्य, विचार, लक्ष्य र सिद्धान्तहरूमा विश्वास राख्ने मानिसहरूको एउटा सङ्गठित समूह जसको मुख्य उद्देश्य भनेको चुनावमा प्रतिस्पर्धा गरी सरकारी पदहरूमा आफ्नो उम्मेदवारलाई निर्वाचित गराएर राजनीतिक शक्ति प्राप्त गर्नु, शक्तिको माध्यमबाट सार्वजनिक नीतिहरूको प्रभाव पार्नु हो भनेर भूपति सरले पनि तपाईँहरूलाई च्याटमा लेखिदिइसक्नु भएको छ है। ल हेर्नुहोस्, राजनीतिक दल भनेपछि बुझ्नुभयो होला, नेपालमा स्थापना धेरै राजनीतिक दलहरूको स्थापना भएको छ। तीमध्ये केही प्रमुख राजनीतिक दलहरूको नाम मैले यहाँ लेखेको छु है भाइ बहिनीहरू। अनि 2 नम्बरमा नेपालमा नयाँ राजनीतिक दल खोल्न आवश्यक पर्ने कानुनी प्रावधानहरू के के हुन्? राजनीतिक दल त्यसै खोलिँदैन है भाइ बहिनीहरू। राजनीतिक दल खोल्नका लागि विभिन्न प्रावधानहरू पुरा गर्नुपर्छ। नेपालको संविधानमा नै राजनीतिक दल खोल्नका लागि के के गर्नुपर्छ भनेर प्रश्न खोलेको छ। तपाईँ एकजना गएर म राजनीतिक दल खोल्छु भनेर गएर निर्वाचन आयोगमा निवेदन दिएर राजनीतिक दल दर्ता हुन्छ त? पक्कै हुँदैन है। त्यसको लागि केही प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ राजनीतिक दल खोल्नको लागि है।
संवैधानिक रूपमै त्यसको व्यवस्था गरिएको छ। कानुनी रूपमै राजनीतिक दल खोल्न यो यो प्रक्रिया पुरा गरेर निर्वाचन आयोगमा निवेदन सहित आयो भने राजनीतिक दल खोल्न पाइन्छ भनेर प्रष्ट कानुनमै लेखिएको छ। त्यो के के छ त भन्दा हेर्नुहोस् त, अब नेपालमा नयाँ राजनीतिक दल खोल्दा मैले सिधै आन्सर सुरु गरेको छैन, बुँदागत रूपमा अहिले आउँछ है, थोरै भूमिकाबाट सुरु गरेको छु। नेपालमा नयाँ राजनीतिक दल खोल्दा विभिन्न कानुनी प्रावधान पुरा गर्नुपर्ने संवैधानिक प्रावधानको व्यवस्था गरिएको छ है। निर्वाचनमा सहभागी हुनका लागि राजनीतिक दलले निर्वाचन आयोगबाट मान्यता लिनुपर्ने हुन्छ है, त्यहाँबाट मान्यता लिनुपर्छ, स्वीकृति लिनुपर्ने हुन्छ। नयाँ राजनीतिक दल खोल्दा विभिन्न कानुनी प्रावधान गर्नुपर्ने संवैधानिक प्रावधान यस प्रकार छन्। 1 नम्बरमा दलको विधान र नियमावली लोकतान्त्रिक हुनुपर्छ। दलको विधान र नियमावली हुन्छ। विधान भनेको एउटा पुस्तक हो, त्यसमा दलका कसरी सञ्चालन गर्ने, त्यो राजनीतिक दलको अध्यक्ष को हुने अथवा कुन कुन स्थानीय तहमा कसरी खोल्ने भनेर एउटा लेखिएको नीति नियमहरू लेखिएको पुस्तक हुन्छ, त्यसलाई राजनीतिक दलको विधान भनिन्छ है। त्यो नियमको पुस्तक हो। र नियमावली, त्यहाँ लेखिएका नियमहरू कसरी कार्यान्वयन गर्ने भनेर लेखिएको अर्को पुस्तक हुन्छ, त्यसलाई नियमावली भन्छ है। त्यो लोकतान्त्रिक हुनुपर्छ भनेको, लोकतन्त्र भनेको त हिजो तपाईँहरूले बुझ्नु भएको छ अस्ति पनि, लोकतन्त्र भनेको के हो त? जनताद्वारा है, जनताका लागि नै शासन गर्ने प्रणाली हो। अनि त्यो मात्रै नभइकन यो अहिलेको हाम्रो नेपालको लोकतान्त्रिक शासन व्यवस्थालाई सम्मान गर्ने खालको हुनुपर्छ। त्योभन्दा लोकतान्त्रिक शासन व्यवस्थामा उल्लेख भएका नियमहरूभन्दा बाहिर जानु भएन, लोकतान्त्रिक हुनुपर्छ है। अनि ख नम्बरमा कम्तीमा 5 वर्षमा एकपटक सो दलको सङ्घीय र प्रदेश तहको प्रत्येक तहका निर्वाचन भएको हुनुपर्नेछ। त्यो विधानमा अनि त्यो नियमावलीमा यस्ता कुराहरू समावेश भएको हुनुपर्छ है। प्रत्येक 5 वर्षमा एकपटक त्यही दलको सङ्घीय र प्रदेश तहका विभिन्न तहमा निर्वाचन गराउनुपर्छ। निर्वाचनद्वारा प्रत्येक राजनीतिक दलको पनि केन्द्रीय अध्यक्ष हुन्छ, केन्द्रीय उपाध्यक्ष हुन्छ, महासचिवहरू हुन्छन् है, आफ्ना पोस्टहरू हुन्छन्। आफ्नो पार्टीको जस्तै नेकपा एमालेको पार्टी अध्यक्ष अहिले को छ? केपी शर्मा ओली है। यसरी अनि नेपाली काङ्ग्रेसको को छ? शेरबहादुर देउवा। उनीहरूलाई कसरी अध्यक्ष बनाउने भन्ने कुरा चाहिँ निर्वाचनबाट बनाउनु पर्ने हुन्छ है। त्यो व्यवस्था पनि त्यो पार्टीले आफ्नो विधानमा लेखेको हुनुपर्छ। र कति वर्षका लागि एउटा कार्य समितिले काम गर्न पाउँदो रहेछ? 5 वर्षका लागि है। अनि अर्को दलका विभिन्न तहका समितिमा समावेशी प्रतिनिधित्वको व्यवस्था हुनुपर्छ। जसरी हिजो अस्ति तपाईँहरूले नेपालको सरकारमा, व्यवस्थापिकामा, कार्यपालिकामा समावेशी प्रतिनिधित्व हुनुपर्छ भनेर पढ्नु भएको थियो नि, त्यस्तै राजनीतिक दलको हेर्नुहोस् त, नेपाली काङ्ग्रेस, नेकपा एमालेहरूको यी राजनीतिक दलहरूको पनि समावेश अध्यक्ष, उपाध्यक्ष यी विभिन्न तहहरूमा पोस्टहरूमा चाहिँ के हुनुपर्छ भने समावेशी प्रतिनिधित्व हुनुपर्छ। समावेशी प्रतिनिधित्व भनेको विभिन्न क्षेत्र, भूगोल, जात, धर्म, लिङ्ग, सम्प्रदायबाट प्रतिनिधित्व हुनुपर्छ भनेको त्यहाँ बाहुनहरू मात्रै हुन नि पाइएन, तराईका मात्रै हुन नि पाइएन त्यो दलमा है, अनि पहाडका मात्रै हुन नि पाएन, अनि हिन्दू धर्मावलम्बीहरू मात्रै हुन नि पाएन, सबै जात, धर्म, क्षेत्र, लिङ्गका मान्छेहरूको प्रतिनिधित्व त्यो कार्य समितिमा हुनुपर्छ। त्यस्तो व्यवस्था हरेक राजनीतिक दलले गर्नुपर्छ भनेको है। हेर्नुहोस् त, यस्ता प्रावधान राखी राखी दुईचोटि भएछ। घोषणापत्रको निर्माण, दलको नाम, चिन्ह, घोषणापत्र तथा झन्डाको निश्चित गरी निर्वाचन आयोगमा दर्ता गराउनुपर्छ। हेर्नुहोस् त, यस्ता कुराहरू लेखेर त्यो नियमावली, विधान सहित आफ्नो पार्टीको झन्डा है, जस्तै नेकपा एमालेको के छ त चिन्ह के छ भाइ बहिनीहरूलाई थाहा छ होला। नेकपा एमालेको चिन्ह सूर्य छ, त्यो भनेको चिन्ह हो है। दलको नाम, घोषणापत्र, हेर्नुहोस् त, झन्डा आदि लिएर चाहिँ के गर्नु पर्यो? निर्वाचन आयोगमा निवेदन दर्ता गराउनु पर्यो। अनि त्यो निर्वाचन आयोगले के संविधान अनुसारै, कानुन अनुसारै, कानुनी प्रावधान अनुसार ती पार्टीहरूले विधान बनाएका छन् त, सबै प्रक्रिया पुरा गरेका छन् त भनेर निर्वाचन आयोगले त्यसको के गर्छ, अवलोकन गर्छ है, त्यो अध्ययन गर्छ। त्यो अध्ययन पछाडि नेपालको लोकतान्त्रिक शासन व्यवस्थालाई असर नपार्ने गरी आएको रहेछ त्यो राजनीतिक दल दर्ता गर्नको लागि भने त्यो राजनीतिक दलको के गराउँछ? दर्ता गराउँछ। यसमा चाहिँ अझ अरू बढी के पनि चाहिन्छ भने राजनीतिक दलको पदाधिकारीको नाम र ठेगाना पनि खुलाउनु पर्छ निवेदन दिँदा है। अनि राजनीतिक दलको आय स्रोत र कोष अथवा केबाट चल्छ त राजनीतिक दल, विभिन्न कार्यक्रमहरू चलाउनु पर्यो है। अनि कार्य समितिका अध्यक्ष, उपाध्यक्षहरू, सचिव, महासचिवहरू विभिन्न ठाउँमा जानु पर्यो। त्यसका लागि त पैसा चाहिन्छ। त्यो आय स्रोत कसरी जुटाउने भन्ने कुरा पनि प्रष्ट लेखेर निर्वाचन आयोगमा दर्ता गर्न गएपछि निर्वाचन आयोगले लोकतान्त्रिक शासन व्यवस्थालाई कुनै पनि खलल नपुर्याउने खालको राजनीतिक दलको विचारधारा अनि उसको नीति कार्यक्रम रहेछ भने निर्वाचन आयोगले त्यो पार्टीलाई मान्यता दिन्छ र त्यो राजनीतिक दल निर्वाचनमा सहभागी भई प्रतिस्पर्धामा जान सक्छ। भाइ बहिनीहरू, तपाईँहरूले स्क्रिनसट लिनुभयो होला है। पुस्तकमा पनि छ, तपाईँहरूको किताबमा पनि राम्रोसँग लेखिएको छ है, राजनीतिक दलको दर्ता सम्बन्धी व्यवस्था। ल भाइ बहिनीहरू, मैले अब अर्को प्रश्नतिर गएँ। अब अर्को छ, बहुदलीय शासन व्यवस्था भनेको के हो? थाहा छ भाइ बहिनीहरूलाई बहुदलीय शासन व्यवस्था भनेको? बहुदलीय, बहु भनेको धेरै, दलीय भनेको राजनीतिक दल। यो त बुझ्नु भएको छ होला सबैले। कोही भाइ बहिनीहरूले यसो लेख्न सक्नुहुन्छ? म तपाईँहरूको के छ, तपाईँहरूसँग किताब छ कि छैन, कतिको बुझ्नुभएको छ, सुन्नुभएको छ कि छैन भनेर नि बेला बेलामा मैले यसरी प्रश्न दिने गर्छु है। कोही त निदाएर पो बस्नुभएको छ कि? भाइ बहिनीहरू, च्याट डिसेबल त छैन होला पक्कै पनि। बहुदलीय शासन व्यवस्था भनेको के हो? एक मिनट मात्रै समय है भाइ बहिनीहरूको लागि है यो। तपाईँहरू कतै निदाएर पो बस्नुभएको छ कि मैले चेक गर्नु पर्यो नि त, क्लासमा पो के गर्नुभएको छ भनेर प्रत्यक्ष रूपमा हेर्न सक्थेँ त।
ल लेख्नु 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 सबैजनाले।
ल ल ल, तपाईँहरूलाई एक्टिभ गराउनु पर्छ कि नत्र तपाईँहरू निदाउनुहुन्छ। आन्सर आएन भनेपछि
च्याट विथ नो वन रहेछ, सरी।
ए ए सरी सरी सरी।
ल अब लेख्न सक्नुहुन्छ।
ल ल भाइ बहिनीहरू, नचाहिँदो कुरा नलेख्नु होला, चाहिँदो कुरा मैले सोधेका प्रश्नहरूको उत्तर लेख्नु होला र नबुझेका कुराहरू सोध्नु होला है। नत्र त फेरि च्याट नै डिजेबल हुने, बोल्न पनि नपाउने भयो भने त हात पनि बन्द मुख पनि बन्द गरिदियो भने त अनि बर्बाद भयो। ल भयो भाइ बहिनीहरू, ल आयो है। कमेन्ट बन्द नगर्नु न मिस। ल हुन्छ हुन्छ हुन्छ। यो नाम लेख्नुहोस् है, NNTA 2036 लेख्नुभएको छ, कृपया नाम लेखेर आउनुभयो होला। एउटा मात्रै दलले शासन नगरी दुई वा दुईभन्दा धेरै दलले शासन गर्नु नै बहुदलीय शासन व्यवस्था। एकदम राम्रो है, एकदम राम्रो। ल ठिक छ, मलाई एउटाको कन्सेप्ट आएपछि पनि अहिलेलाई भयो। सबैजना भाइ बहिनीहरू सक्रिय रूपमा सहभागी हुनुहोला है, तब मात्रै हाम्रो उद्देश्य पुरा हुन्छ। ल, दुई वा दुईभन्दा बढी मिलेर शासन गर्ने प्रक्रिया हो, एकदम राम्रो। अनि सुदन न्यौपाने भाइले पनि धेरै दलहरू मिलेर, ल ठिक छ, एकदम राम्रो छ। ल आन्सर मिलेको छ तपाईँहरूको। बहुदलीय भनेको लोकतान्त्रिक शासन व्यवस्थामा विभिन्न राजनीतिक दलहरू, दुई वा दुईभन्दा बढी राजनीतिक दलहरू प्रतिस्पर्धामा निर्वाचन मार्फत सहभागी भए निर्वाचनमा विजय भएर गई शासन व्यवस्था सञ्चालन गर्ने प्रक्रियालाई हामी बहुदलीय शासन व्यवस्था भनिन्छ है। प्रजातान्त्रिक शासन व्यवस्थामा दुई वा दुईभन्दा बढी राजनीतिक दलहरूले राजनीतिक क्रियाकलापमा सहभागी भई जनताको मन जितेर निर्वाचनमा सहभागी भई राज्य सञ्चालन गर्ने प्रणालीलाई बहुदलीय शासन व्यवस्था भनिन्छ। देखिएको छ होला भाइ बहिनीहरूलाई। बहुदलीय शासन प्रणालीलाई अर्को शब्दमा प्रजातान्त्रिक शासन व्यवस्था वा संसदीय शासन प्रणाली पनि भनिन्छ है भाइ बहिनीहरू। अहिले पटक पटक मैले कतै संसदीय शासन प्रणाली भन्छु, कतै प्रजातान्त्रिक शासन व्यवस्था भन्छु, कतै बहुदलीय शासन व्यवस्था भन्छु, कतै लोकतान्त्रिक शासन व्यवस्था भन्न सक्छु। त्यति बेला यो सबै भनेको एउटै एउटै हो भन्ने कुरा बुझ्नु होला है।
हेर्नुहोस् त, दुई वा दुईभन्दा बढी राजनीतिक दलहरूले राजनीतिक क्रियाकलापमा सहभागी भई उनीहरूको विचार, उनीहरूका कार्य, उनीहरूको सिद्धान्त, नीतिले जनताको मन जितेर अनि निर्वाचनमा सहभागी भई अनि जितेर जानु पर्यो। जित्नको लागि त जनताको मन जित्नु पर्यो। अनि जनताको मन जित्नका लागि राजनीतिक दलहरू जनताप्रति के हुनु पर्यो? वफादार रहनु पर्यो, इमान्दार रहनु पर्यो। अनि मात्रै जनताहरूले उनीहरूलाई भोट हालेर जितेर पठाउँछन्, नत्र भने त पार्टीले हार्छ। त्यही भएर यो लोकतान्त्रिक अभ्यासमा चाहिँ बहुदलीय शासन व्यवस्था अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यो बिना लोकतन्त्रको हामीले कल्पना पनि गर्न सकिँदैन है भाइ बहिनीहरू। अब संसदीय शासन प्रणाली भनेको के हो, यसका विशेषताहरू के के हुन् उल्लेख गर्नुहोस् भनेर प्रश्न सोधिन सक्छ तपाईँहरूलाई। संसदीय शासन प्रणाली भनेको पनि बहुदलीय शासन प्रणाली जस्तै हो है। निर्वाचनमा विभिन्न राजनीतिक दलहरू निर्वाचनमा सहभागी भई हेर्नुहोस् प्रतिनिधिका रूपमा जितेर गएर फेरि तिनै प्रतिनिधिहरूले, तिनै सांसदहरूले देशमा शासन गर्ने प्रणालीलाई नै हामी संसदीय शासन प्रणाली भनिन्छ। संसदीय भनेकै सांसद भन्ने कुरा बुझ्नु होला है, सांसदहरूसँग सम्बन्धित छ भन्ने कुरा बुझ्नु होला। निर्वाचन भनेको यहाँ वा डबल भएछ। प्रतिस्पर्धात्मक निर्वाचन प्रणालीमा सहभागी भई जनताबाट निर्वाचित भएका प्रतिनिधिहरूले देशको शासन सञ्चालन गर्ने व्यवस्थालाई संसदीय शासन प्रणाली भनेर भनिन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नु होला। म यसो मिलाउँछु है, यहाँ थोरै बिग्रेछ, यति धेरै बिग्रेको त कसरी देखाम है। ल ओ सरी, यता हुने भएको रहेछ। ल, प्रणालीमा सहभागी भई जनताबाट निर्वाचित भएका प्रतिनिधिहरूले देशको शासन प्रणाली सञ्चालन गर्ने व्यवस्थालाई संसदीय शासन प्रणाली भनिन्छ है भाइ बहिनीहरू। ल, यसलाई मैले सेयर गरेँ, फेरि स्लाइड सो गरेँ। यति अघि आएको थियो है भाइ बहिनीहरू। प्रतिस्पर्धात्मक निर्वाचन प्रणालीमा सहभागी भई जनताबाट निर्वाचित भएका प्रतिनिधिहरूले देशको शासन सञ्चालन गर्ने व्यवस्थालाई संसदीय शासन प्रणाली भनिन्छ। यस्तो शासन प्रणालीलाई बहुदलीय शासन प्रणाली पनि भनिन्छ। हेर्नुहोस् है, यस्तो शासन प्रणालीलाई के पनि भनिन्छ, अघि माथि पनि भनेको थिएँ, बहुदलीय शासन प्रणाली भनेको संसदीय शासन प्रणाली पनि हो है भाइ बहिनीहरू भनेको थिएँ है। अनि यसका विशेषताहरू के के छन् भनेर सोधिन सक्छ। त्यस्तो अवस्थामा तपाईँहरूलाई विशेषता सोध्यो भने हेर्नु त, जनताका मौलिक हकहरू सुनिश्चित हुन्। यो फाइदा पनि लेख्न सकिन्छ। यसका फाइदाहरू के के हुन् भन्यो भने जनताका मौलिक हकहरू सुनिश्चित हुने, देशको सार्वभौम अधिकार जनतामा निहित हुने। सार्वभौम अधिकार भनेको थाहा छ भाइ बहिनीहरू? के हो नि सार्वभौम अधिकार भनेको? ल भन्नुहोस् त, कसैलाई थाहा छ? देशको शासन सत्ता चलाउने अधिकार नै सार्वभौम अधिकार हो। देशको शासन चलाउने जिम्मा कसलाई दिने भन्ने अधिकार जनतामा छ, नेपाली जनताहरूमा छ। के मार्फत त्यो अधिकार दिन्छन् जनताहरूले? निर्वाचन मार्फत। त्यसलाई भन्छ सार्वभौम अधिकार। नेपालको शासन व्यवस्था, शासन प्रणाली कसले चलाउने भनेर निर्णय दिने अधिकारलाई सार्वभौम अधिकार भनिन्छ। अनि जनताको भावना अनुसार संविधान तथा कानुनको निर्माण हुने, सरकार र जनताको सम्बन्ध सुमधुर रहने, राजनीतिक दलले जनताको मन जित्नुपर्ने हुँदा उनीहरू सधैँ जनताप्रति जिम्मेवार रहनुपर्ने, यस्ता विशेषता अथवा यसलाई फाइदा पनि भन्न सकिन्छ है भाइ बहिनीहरू। यी फाइदा पनि हुन् है संसदीय शासन प्रणालीका। ल, यदि संसदीय शासन प्रणालीको अभ्यास सही तरिकाले हुन सकेको खण्डमा यो व्यवस्था सबैभन्दा उत्कृष्ट शासन व्यवस्था हुनेछ भनेर यसरी अन्त्यमा तपाईँहरूले छोटो एउटा वाक्यमा चाहिँ अन्त्य गर्न सक्नुहुनेछ। स्क्रिनसट लिनुभयो भाइ बहिनीहरू? लिनुभयो कि भएको छैन? पक्कै लिइसक्नुभयो होला। ल, अब लोकतन्त्रमा राजनीतिक दलको भूमिका विषयमा सम्पादकीय तयार पार्नुहोस् भनेको छ। यो प्रश्नभन्दा अगाडि म तपाईँहरूलाई एउटा प्रश्न दिन चाहन्छु है। तपाईँहरूले पाठ कतिको पढ्नु भएको छ? नेपालमा राजनीतिक दलको भूमिका, नेपालको प्रजातन्त्र लोकतन्त्र स्थापनामा राजनीतिक दलको भूमिका कस्तो रहेको छ भन्ने कुरा तपाईँहरूले दिन सक्नुहुन्छ भाइ बहिनीहरू? एकचोटि च्याटमा लेख्नुहोस् त ल। नेपालमा राजनीतिक दलको भूमिका विशेष गरेर केमा त? नेपालको प्रजातन्त्र स्थापनामा राजनीतिक दलको भूमिका। ल ल ल, एकचोटि च्याटमा लेख्नुहोस् त ल। नेपालको प्रजातन्त्र स्थापनामा राजनीतिक दलको भूमिका। ल ल भाइ बहिनीहरू, नेपालको प्रजातन्त्र स्थापनामा राजनीतिक दलको भूमिका सक्नुहुन्छ लेख्न? च्याटमा लेख्नुहोस्, मैले हेर्दैछु। अनम्युट भन्नुभएको छ यसमा। ल छिट्टो लेख्नुहोस् त। नेपालमा राजनीतिक दलको प्रजातन्त्रको स्थापनाका लागि राजनीतिक दलको भूमिका।
अनम्युट गरिदिनु न भन्नुभएको छ। ल अनम्युटै गरिदिएँ मैले एकछिनलाई।
हुन्छ।
ल भन्नुहोस्। ल रवि भाइको हात उठेको छ।
सुशासन कायम राख्ने। सुशासन कायम गर्ने, सामाजिक सद्भाव र एकतामा जोड, जनचासोको विषयमा छलफल, सरकार र जनताबीच पुलको काम गर्ने।
Very good. ल शकुन्तला म्याम, हजुर म्युट हुनुहुन्छ। ल अरूले भन्नुहोस्।
एकदम राम्रो है सर, त्यो राजनीतिक दलको भूमिका भन्नुभएको छ है भाइले, एकदम राम्रो छ। मैले सोधेको नेपालको प्रजातन्त्र स्थापनामा राजनीतिक दलको भूमिकाको विषयमा भन्नुहोस् त भनेको छु, त्यो पनि राजनीतिक दलको भूमिका नै एकदम राम्रो छ है।
यो जनतालाई विभिन्न सेवा दिएर उनीहरूमा चेतनाको स्तर बढाउन भन्नुभएको छ साभार राणाले।
एकदम राम्रो।
यो राणा शासनको अन्त्यमा योगदान, यो युनिक सेडाईले दिएको जवाफ अलि तपाईँले के भयो सोध्नु होला।
हस्, हो, एकदम आउन पर्ने कुरा त्यही नै हो, मैले खोजेको कुरा त्यही नै हो है सर।
ल।
जनता राणा शासनको अन्त्यमा योगदान, भेरी गुड, भेरी गुड। अझै भन्नुहोस् ल।
तपाईँहरू अनम्युट गरेर बोल्नै सक्नुहुन्छ, खुला छ, लेख्नु पनि पर्दैन।
तपाईँहरूलाई मैले किताब हेरेर पनि अलि एक्टिभ गराउन खोजेको है। तपाईँहरू के गरेर बस्नु छ, कोही पल्टिनु भयो होला, कोही के होला है, अलिकति अन्तर्क्रियात्मक पनि बनाउन खोज्दैछु। भेरी गुड। 46 सालको जनआन्दोलन एकदम राम्रो। कसले लेख्यो? युनिका सेडाईले लेख्नुभयो, एकदम राम्रो। विरुद्ध सचेत रहन, भेदभाव विरुद्ध, ठिक छ। अझै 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 अझै।
यहाँ 2046 सालको जनआन्दोलन, भेदभाव विरुद्ध सचेत रहन।
गुड। अझ आएन है सर, अझ मिठो आन्सर अस्ति नै अस्तिको जस्तै अझै आएको छैन। ल ल ल, किताबमा पनि छ, तपाईँहरूको किताबमा प्रष्ट लेखेको छ। कतिको पढ्नु भएको छ किताब भनेर पनि हो है। मैले तपाईँले नजिकै किताब राख्नु भएको छ कि छैन, खोज्ने शैली कस्तो छ, हाम्रो मात्रै भर परेर त भएन नि त।
देशमा हुने निरङ्कुश शासनको अन्त्य गर्न।
गुड।
ल तपाईँहरू बोल्नै पनि सक्नुहुन्छ है, लेख्नै पर्छ भन्ने छैन। हुन्छ म्याम, अगाडि बढौँ, अब समय पनि जान्छ फेरि।
हुन्छ ल, म स्क्रिन सेयर गर्छु है।
म एकचोटि म्युट गर्छु अनि बोल्नु ल।
हस्।
ल भयो म्याम।
ल, thank you Bhupati sir. मैले फेरि स्क्रिन सेयर गरेँ। भाइ बहिनीहरूलाई मैले ठ्याक्क आन्सर आउला भन्ने सोचेको थिएँ, त्यो अनुसारको आन्सर आएन, तथापि म स्क्रिन सेयर गर्दैछु है भाइ बहिनीहरू। सर, हजुरले फेरि मलाई उतापट्टि को होस्ट भएन चाहिँ कि स्क्रिन सेयर भयो है मेरो? भयो।
भएको छ, भएको छ, तर तपाईँको बल्ल भयो।
ल ठिक छ, ठिक छ सर। ल, म भर्खरै छलफल गरेको प्रश्नमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई एउटा दुईवटा प्रश्न पनि दिनुपर्ने भयो क्या सर। सहभागी हुने, पढ्ने नपढ्ने भन्ने थाहा नहुने, भोलिको लागि म एउटा होम के अरे क्वेसन दिन्छु है भाइ बहिनीहरूलाई। त्यसको लागि चाहिँ तपाईँहरूले क्वेसन लेख्नु होला। ल त भाइ बहिनीहरू, म एउटा क्वेसन दिन्छु है भाइ बहिनीहरूलाई। के क्वेसन दिन्छु भने यो चाहिँ तपाईँहरूलाई अलिक गाह्रो हुन्छ है। नेपालको प्रजातन्त्र, यो लेखेर नि ल्याउने, अहिले म भन्छु। तन्त्र स्थापनामा राजनीतिक दलले खेलेको भूमिका बारे छोटकरीमा चर्चा गर्नुहोस् है भाइ बहिनीहरू। ल ल ल ल गर्नुहोस् भनेर लेख्नुहोस् त। अहिले अर्को प्रश्नको उत्तर चाहिँ म देखाउँछु। ल, नेपालको प्रजातन्त्र स्थापनामा राजनीतिक दलले खेलेको भूमिकाबारे छोटकरीमा चर्चा गर्नुहोस्। यो चाहिँ आइदिन पनि सक्छ, मैले लेखेर देखाइदिन पनि सक्थेँ है भाइ बहिनीहरू, तर मैले यो देखाइनँ किनभने तपाईँहरूले पनि केही गर्नुपर्ने हुन्छ है। स्क्रिनसट गर्नुहोस् यो प्रश्नको, केही भएन। विशेष गरेर नेपालको राजनीतिक दलहरूले प्रजातन्त्रको स्थापना, लोकतन्त्रको स्थापना, गणतन्त्रको स्थापनामा ज्यादै महत्त्वपूर्ण भूमिका खेलेका छन् है। नेपालको पहिलो राजनीतिक दल कुन हो थाहा छ तपाईँहरूलाई? प्रजा परिषद हो है। शुक्रराज शास्त्री, धर्मभक्त माथेमाहरूद्वारा खोलिएको 1953 साल जेठ 20 गते खोलेको प्रजा परिषद नेपालको पहिलो राजनीतिक दल हो। त्यो राजनीतिक दलको स्थापना विशेष गरेर के का लागि खोलिएको थियो भन्दा राणा शासनको अन्त्य गरी प्रजातन्त्रको स्थापनाका लागि खोलिएको थियो। त्यस पछाडि 2005 सालमा नेपाली काङ्ग्रेसको स्थापना भयो र 2006 सालमा नेकपा एमालेको भनेको नेपाल कम्युनिस्ट पार्टीको स्थापना भयो। त्यसरी विभिन्न पार्टीहरूको स्थापना हुँदै गर्दा नेपालमा राणा शासनको अन्त्यका लागि ती राजनीतिक दलहरूले विभिन्न चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, राणाहरूलाई दबाब दिने, राजासँग मिलेर विभिन्न क्रियाकलापहरू गर्ने गरेर प्रजातन्त्रको स्थापना 2007 सालको आन्दोलन, एकदम व्यापक आन्दोलन, तपाईँहरूले 2007 सालको क्रान्ति पढिसक्नु भएको छ, इतिहासमा अस्ति नै क्लासमा पढ्नु भएको छ। त्यो क्रान्ति सफल पार्नमा राजनीतिक दलको ज्यादै ठुलो भूमिका रहेको थियो है। त्यस्तै गरी फेरि 2017 सालमा राजाले पञ्चायती व्यवस्थाको कार्यान्वयन गरे, प्रजातन्त्र खोसे राजा महेन्द्रले र पञ्चायती शासन व्यवस्थाको सुरुवात गरे पछाडि पनि फेरि राजनीतिक दलहरू उसरी नै सक्रिय रूपमा विभिन्न राजनीतिक दलका क्रियाकलापहरू बन्देज गरियो पञ्चायती शासन व्यवस्थामा। तथापि राजनीतिक दलहरूले भूमिगत रूपमा है आफ्नो शरीरको आफ्नो परिवारको व्यवस्था गरेर कुनै वास्ता नगरिकन नेपालमा फेरि प्रजातन्त्रको पुनर्स्थापनाका लागि लडिरहे, निरन्तर लडिरहे र 2046 सालको प्रथम जनआन्दोलन पनि सम्पन्न बनाएर नेपालमा फेरि प्रजातन्त्रको पुनर्स्थापना गरे। यसरी यस्तो भूमिकाहरू चाहिँ खोजेर तपाईँहरूले किताबमा छ, यो खोजेर लेख्ने काम तपाईँहरूको है। मैले यति यसो हिन्ट्स मात्रै दिएँ, पुरै आन्सर भनिनँ, यो क्लु मात्रै हो तपाईँहरूको लागि। अब यसको एन्सर लेख्ने काम चाहिँ तपाईँहरूको भोलि पनि म आउनेछु। भोलि तपाईँहरूको काम सुरुमा आउने बित्तिकै फोटो खिचेर आफूले लेखेको एन्सरको फोटो खिचेर मलाई च्याटमा चाहिँ हालिदिनु होला है, नामसहित।
ल भाइ बहिनीहरूलाई अब यसरी काम पनि दिनुपर्ने भयो कि भूपति सर के गर्नुहुन्छ हुन्छ अब थाहै भएन, पढेको बुझ्नु भएको छ कि छैन, अलिकति अन्तर्क्रियात्मक पनि बनाउनु पर्यो भन्ने मेरो उद्देश्य। ल अब अर्को एउटा प्रश्न छ, लोकतन्त्रमा राजनैतिक दलको भूमिका विषयमा सम्पादकीय तयार पार्नुहोस् भनेर अर्को एउटा प्रश्न छ। मैले स्लाइडमा भएको हुनाले त्यति लामो उत्तर लेखेको छैन, यसमा अझ धेरै लेख्न पनि सकिन्छ भाइ बहिनीहरू। मैले एउटा नमुना मात्रै तयार पारेको छु। सम्पादकीय भनेको भाइ बहिनीहरूलाई थाहा छ होला है। सम्पादकीय लेख्दा सुरुमा पत्रिकाको नाम लेख्ने। विद्यार्थी भाइ बहिनीहरू एकदम धेरै कन्फ्युज भएको पाउँछु मैले। सम्पादकलाई पत्र लेख्नुहोस् भनेर पनि नेपालीमा पनि नेपाली टिचरले सिकाउनुहुन्छ होइन। सम्पादकीय र सम्पादकलाई चिठी लेख्नुहोस् भन्ने कुरा फरक हो। सम्पादकलाई चिठी लेख्ने भनेको कुरा अब निवेदनको फर्म्याटमा हुनु पर्यो, आफ्नो के विषयवस्तु हो त्यसलाई संलग्न गराइदिनु होला तपाईँको पत्रिकामा भनेर लेख्ने निवेदनको नमुना भयो सम्पादकलाई पत्र। सम्पादकीय भनेको प्रत्येक पत्रिकामा एउटा प्रमुख प्रधान सम्पादकले चाहिँ देशमा चलेका विभिन्न राजनीतिक घटनाक्रमहरू, देशमा चलेका विभिन्न विषयवस्तुहरू, करेन्ट इस्युहरू भन्छ नि, समकालीन अथवा तत्कालीन त्यस्ता विषयवस्तुहरूको शीर्षक राखेर चाहिँ सम्पादकले सम्पादकीय लेख्ने गर्छन्। प्रत्येक दिन प्रत्येक पत्रिकामा सम्पादकीय हुन्छ। क्लासमा टिचरहरूले नै सम्पादकको नमुना पनि पत्रिकाबाट ल्याएर देखाउनु भयो होला तपाईँहरूलाई। अनि त्यो सम्पादकीय यसरी लेख्नुपर्छ भाइ बहिनीहरू। पहिला पत्रिकाको नाम लेख्नुहोस्, त्यस पछाडि सम्पादकीय भनेर लेख्नुहोस्, अनि सम्पादकीयको शीर्षक के हो त त्यो लेख्नुहोस्, त्यसलाई अन्डरलाइन गरिदिनुहोस्। यहाँ पनि गरेको छ लोकतन्त्रमा राजनीतिक दलको भूमिका। पहिला अब त्यो विषयवस्तुको बारेमा छोटो परिचयबाट सुरु गर्नुहोस् है, यसरी परिचयबाट सुरु गर्नुहोस्, अनि बिचमा चाहिँ त्यसका विशेषताहरू यताउता लेख्नुहोस् र अन्त्यमा चाहिँ त्यसका बेफाइदाहरू सहित अथवा के के छ राम्रो नराम्रो पक्ष के लाएर चाहिँ टुङ्ग्याइदिनु होला है। यसरी सम्पादकीयको नमुना तपाईँहरूले तयार पार्न सक्नुहुन्छ है भाइ बहिनीहरू। हेर्नुहोस् त, लोकतन्त्रमा राजनीतिक दलको भूमिका, लोकतन्त्र स्थापना भइसके पछाडिको भूमिका हो है। फेरि मैले तपाईँहरूलाई दिएको प्रश्न प्रजातन्त्रको स्थापनामा राजनैतिक दलको भूमिका के हो भनेर दिएको छु है। अनि त्यसमा लोकतन्त्रमा राजनैतिक दलको भूमिका के थियो भनेर सोधियो भने के के गरे राजनीतिक दलहरूले भन्ने कुरा लेख्नुपर्छ। यो चाहिँ अहिलेको वर्तमान लोकतन्त्रमा, अहिलेको हाम्रो यो परिप्रेक्ष्यमा राजनीतिक दलको भूमिका के हुन्छ भनेर लेखेको सम्पादकीय हो। यसरी लेख्न सक्नुहुन्छ। मैले अलि छोटो रूपमा लेखेको छु तपाईँहरूलाई है। जननिर्वाचित प्रतिनिधिद्वारा राज्य सञ्चालन गरिने संसदीय शासन प्रणालीलाई लोकतन्त्र भनिन्छ। लोकतन्त्रमा राजनीतिक दलको भूमिका सकारात्मक भएमा लोकतन्त्र बलियो हुन्छ। यस व्यवस्थामा राजनीतिक दलको सबैभन्दा महत्त्वपूर्ण कार्य भनेको निर्वाचनमा सहभागी भई शासन व्यवस्था सञ्चालन गर्नु हो। सञ्चालन भनेको सञ्चाल मात्रै भएछ है भाइ बहिनीहरू। अनि अब बिचमा चाहिँ अब यसका लागि राजनीतिक दलले के गर्नुपर्छ भन्ने कुरा यहाँ उल्लेख गरिएको छ है। यसका लागि समय समयमा आवधिक निर्वाचन हुन जरुरी छ। निर्वाचित प्रतिनिधिले जनताको हितका लागि कार्य गर्नुपर्ने हुन्छ भने प्रतिपक्षमा रहने राजनीतिक दलले चाहिँ सकारात्मक रूपमा आवश्यकता अनुसारको सरकारको राम्रो कामको प्रशंसा गर्नुपर्ने र नराम्रो कार्यको विरोध गर्नुपर्ने हुन्छ। सरकारमा रहेको राजनीतिक दलले देशको हरेक क्षेत्रका लागि पूर्वाधारको विकास गर्ने, देशमा शान्ति सुव्यवस्था कायम गर्ने र नागरिक सन्तुष्ट हुने गरी विकास गर्नुपर्ने हुन्छ भनेको है। यो गर्नुपर्छ, यतापट्टि गरे भरेछ। लोकतन्त्रमा राजनीतिक दलले गर्न नहुने कार्यहरू पनि धेरै छन्, जस्तै पदीय दायित्वलाई दुरुपयोग गर्न भएन, भ्रष्टाचार नगर्ने, आफ्नो देशको हित विपरीत कार्य नगर्ने आदि। यदि माथि उल्लेख गरिएका कुरामा ध्यान दिएर कार्य गर्न सकेको खण्डमा लोकतन्त्रमा राजनीतिक दलको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। स्क्रिनसट लिनु होला भाइ बहिनीहरू। ल भयो। यसरी उच्च दक्षताको लागि आउने प्रश्न हो है यो भाइ बहिनीहरू। ल एकैछिन मैले स्लाइड सो इन गरेँ र स्क्रिन सेयर पनि अफ गरेँ है भाइ बहिनीहरू। ल मिस, यो सम्पादकीय अगाडिको एकपटक सरसर्ती देखाइदिनु न म्याम भन्नुभएको छ। ल ठिक छ, फेरि स्क्रिन सेयर गरेँ है त मैले। ठिक छ। ल सम्पादकीयको पनि देखाइदिनु भन्नुभएको छ। ल, यो खिचिहाल्नुहोस् त भाइ बहिनीहरू। ल।
फर्स्टबाट देखाउनु अरे नसिब गुरुङले।
हस्।
तपाईँहरू डाटा पनि चल्छ भने लिनुपर्छ ल।
ल, यो फर्स्ट स्लाइड हो है।
नसिब भाइको भर्खर लाइन गएर आयो रे।
ल भाइ लिनु त।
ल सबैजनाले लिनु जसको छुटेको छ। भयो भने यहाँ भयो लेखिदिनु।
स्क्रिनसट गर्दा हुन्छ।
भयो, राम विष्टले भयो भन्नुभएको छ। ल भयो, अर्को नस भयो, अर्को भन्नुभएको छ। अब दुई गरे। यो छियोमी नाम लेख्नुहोस् भनेर तपाईँले टाउको दुखाउनु भयो कि हेर्नु त, त्यो रियलमी लेख्नु भएको छ अहिले भर्खर च्याटमा लेख्नु भएको, तपाईँहरूको नामै छैन। अब के भन्ने है हजुरहरूलाई।
त्यही त।
त भयो भयो भनेर अहिले जसले लेख्नु भएको छ हेर्नु त, तपाईँहरूको नाम त्यही हो। त पार्टिसिपेन्टमा जानुहोस् त, तपाईँको सुरुमा के देखाएको छ रिनेम गरिहाल्नुहोस्।
भयो भाइ बहिनीहरू।
सबिन यसरी लेखिदिनुहोस् न।
गुड हो, ल ठिक छ। अब अर्को है, लोकतन्त्रमा नागरिकको भूमिका विषयमा सम्पादकीय हेर्नुहोस् त, यो पनि लिनुहोस्। तपाईँहरूलाई मैले सोध्ने एउटा प्रश्न छ है फेरि।
यहाँ पुर्याउनु भएको थियो र स्क्रिन सेयर बन्द गरेर सोध्न लाग्दै हुनुहुन्थ्यो।
भाइ बहिनीहरू भ्याइयो होला है।
भयो भन्नुभएको छ।
ल गुड। ल क्लास, तपाईँहरूलाई म एउटा प्रश्न पनि गर्छु फेरि। देशमा विखण्डन ल्याउने र धार्मिक एवं सामाजिक सद्भाव भड्काउने राजनीतिक दल खोल्न किन प्रतिबन्ध लगाइएको होला? कारणहरू उल्लेख गर्नुहोस्। सुन्नुहोस् है, यो पढाएकै छैन, मैले भनेकै छैन आन्सर। नेपालमा चाहिँ विभिन्न खालका राजनीतिक दलहरू खोल्दा चाहिँ नेपालको धार्मिक हेर्नुहोस् है एवं सामाजिक सद्भाव भड्काउने, जुन हाम्रो देशमा शान्ति सुव्यवस्था कायम भएको छ नि, त्यसलाई भड्काउने खालको, त्यसमा द्वन्द्व ल्याउने खालको राजनीतिक दललाई चाहिँ निर्वाचन आयोगले मान्यता दिँदैन है। झन्डाहरू चयन गर्दा अनि नियमावलीहरू बनाउँदा अनि विधानहरू, पार्टीका विधानहरू बनाउँदा चाहिँ नेपालको धार्मिक एवं सामाजिक अवस्थामा खलबल नपुर्याउने खालको हुनुपर्छ भनेको हुन्छ है। त्यो किन व्यवस्था गरिएको होला, किन त्यस्तो भनेको होला? राजनीतिक दल खोल्दा धार्मिक एवं सामाजिक साम्प्रदायिक द्वन्द्व नल्याउने खालको राजनीतिक दललाई मात्रै मान्यता दिने व्यवस्था किन गरेको होला भनेर प्रश्न सोधिन सक्छ। त्यस्तो अवस्थामा तपाईँहरूले के आन्सर लेख्नुहुन्छ होला? किन त्यस्ता खालका दलहरू खोल्न दिँदैन नेपालमा? ल भन्नुहोस् त, किन प्रतिबन्ध लगाएको होला? धार्मिक र सामाजिक द्वन्द्व ल्याउने खालको राजनीतिक दल खोल्न मनाही छ अथवा निषेध गरिएको छ, किन होला भन्न सक्नुहुन्छ? छैन है। ल सुन्नुहोस् त, यदि त्यस्तो खालको धार्मिक सहिष्णुतामा आँच आउने, सामाजिक एवं साम्प्रदायिक विखण्डता ल्याउने खालको राजनीतिक दल खोलेको खण्डमा चाहिँ यसले नेपालमा के ल्याउँछ त? धार्मिक युद्धहरू ल्याउन सक्छ। अहिलेसम्म नेपालमा भएको अनेकतामा एकता छ नि, नेपालमा विविधतामा एकता छ होइन? यो विविधतामा एकता भएको देशमा चाहिँ के ल्याउन सक्छ यसले? फेरि असर पार्न सक्छ है। त्यस्तै गरी नेपालको राष्ट्रिय अखण्डता र सार्वभौम सत्तामै यसले खलबल पुर्याउन सक्छ है। यस्तो अवस्थामा हाम्रो देशको अस्तित्वमा नै असर पुग्न सक्छ। त्यसैले यस्ता खालका सामाजिक एवं धार्मिक द्वन्द्व ल्याउने खालका राजनीतिक दललाई नेपालमा स्थापना हुन अथवा खोल्न दिइएको छैन। के कारणले अरे? यसले चाहिँ नेपालको केमा एकतामा असर पार्छ, जातीय धार्मिक एकतामा असर पार्छ, देशमा धार्मिक युद्ध हुन सक्छ, नेपालको राष्ट्रिय अखण्डतामा असर पार्न सक्छ र समग्रमा यसले देशको अस्तित्वमा नै असर पार्न सक्छ भनेर उत्तर लेख्नुपर्ने हुन्छ है। ल, अहिलेलाई भयो क्लास। अब एकैछिन चाहिँ म स्क्रिन सेयर गर्छु। यो पाठलाई मैले आज यति भन्नुपर्छ। अझ अर्को एउटा निर्वाचनसँग सम्बन्धित पाठ छोटो रूपमा चाहिँ म तपाईँहरूलाई भन्ने छु भाइ बहिनीहरू है। त्यसको पनि सरसर्ती एकछिन पढाउने छु। ल, केही प्रश्न उत्तरहरू छन्, दुई तिनवटा प्रश्नको मात्रै उत्तर छ त्योसँग सम्बन्धित, म तपाईँहरूलाई देखाउँछु है भाइ बहिनीहरू। त्यो पनि एकैछिन स्क्रिन सेयर अफ गरेँ, अर्को उसमा छ, म खोल्छु है। ल, त्यहाँभन्दा अगाडि एकैछिन चाहिँ तपाईँहरूले निर्वाचन भनेको के हो भन्ने कुरा हेर्दै राख्नुहोस् त। मैले यहाँ फाइल खोज्दै गर्दा निर्वाचन भनेको के हो भन्ने कुरा हेर्दै राख्नुहोस् त भाइ बहिनीहरू। ल ल ल, निर्वाचन भनेको र निर्वाचनमा निर्वाचन प्रक्रियामा सहभागी हुने नेपालका विभिन्न खालका तहहरू छन्। निर्वाचन आयोग छ, निर्वाचन आयोगका तहहरू के के छन् भन्ने कुरा नि हेर्दै राख्नुहोस् है एकैछिन भाइ बहिनीहरू। म यहाँ फाइल खोज्दैछु क्या, भेटाइन। खोज्दै हुनुहुन्छ भाइ बहिनीहरूले? खोज्नुहोस् है, खोज्नुहोस् है एकैछिन है।